देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। आइतबार साउन 3 गते, जुलाई 19 तारिक, छेपा ङा अर्थात् तिब्बती छैटौँ महिना छुदे दावाको 5 गते। तिब्बती महिनालाई चाहिँ किन बताउने भन्दाखेरि हाम्रो जति पनि बुद्धिज्मको चाहिँ ठुलो ठुलो चाहिँ अनि प्रोग्रामहरू छ हैन, ठुलो ठुलो तिथिहरू छ, त्यसलाई बुझ्नुको लागि चाहिँ हामीले तिब्बती महिनालाई बुझ्नुपर्ने हुन्छ। जस्तै सागा धावालाई अस्ति बुझ्यौँ हामीले, सागा धावा महिना नै राम्रो महिना मान्छ र अरू अरू महिनामा चाहिँ अनि के अरे तपाईँको यो तिथिहरू परेको हुन्छ नि हैन। जस्तै भगवान बुद्धले सर्वप्रथम धर्म देशना गर्नुभएको तिथि चाहिँ कहिले पर्यो भन्दाखेरि चाहिँ यही तिब्बती महिनाको छैटौँ महिनाको 4 गते पर्यो। यो जहिले पनि यही महिनामा 4 गते नै पर्छ, तिब्बती महिनाको 4 गते हो है त। अनि तिब्बती महिनाको पहिलो महिना चाहिँ छुटुल दुछेन भनेर चाहिँ भन्छ। 15 दिनसम्म चाहिँ एकदम राम्रो अनि दिनहरू मान्छ, तिथिहरू मान्छ। हो, त्यसरी नै हामीले चाहिँ बुद्धिज्मको चाहिँ ठुलो ठुलो तिथिहरू बुझ्नुको लागि चाहिँ महिना पनि बुझ्नु पर्यो। महिना बुझेन भने थाहा हुँदैन। त्यसैले गर्दाखेरि मैले तिब्बती महिना पनि तपाईँहरूलाई बताउँदै गएको कारण एउटा त्यो पनि हो है। तिब्बती महिना अहिले छैटौँ महिना छुदे धावा चलिरहेछ र यो दिनको तिथि चाहिँ शुक्ला पञ्चमी पर्यो। अनि यो दिनको खाम र वर्ग के परेछ भन्दाखेरि यो दिनको खाम काष्ठा खाम, वर्ग मुसा वर्ग परेछ दिनको चाहिँ है त। फेरि महिनाको त काष्ठा चरा महिना परेको छ नि त, तर दिनको हेर्दाखेरि चाहिँ अहिले काष्ठा मुसा। यो दिनको योग त्यस्तो गरेर नक्षत्र के कस्तो छ, अरू के के परेको रहेछ त, आउनुहोस् हामीले त्यसलाई पनि क्रमशः बुझ्दैछौँ। योग चाहिँ मेङी अग्नि अग्नि यो दुईवटा भेट भएको योग परेको रहेछ, प्रगति योग परेको छ। यो योगले चाहिँ के भन्दैछ भन्दाखेरि अनि सेगु ङे अन्न धन वस्त्रहरू हामीले प्राप्त गर्छौँ अरे। हामीले चाहिँ अनि सुतेर बसेर प्राप्त गर्ने त होइन होला कि व्यापार सुरु गऱ्यो भने, त्यस्तो गरेर हामीले केही काम गऱ्यो भने त्यसरी चाहिँ अब अन्न धनहरू प्राप्त गर्छ होला नि त। हो, त्यस्तो प्रकारले चाहिँ हामीले प्राप्त गर्ने हो। घरमै बसेर चाहिँ यतिको बसिरह्यो भने त प्राप्त गर्ने त कुरा त आइन है। यो दिनमा व्यापारहरू सुरु गर्नुको लागि राम्रो हो भन्ने कुरा हो, केही कामहरू थाल्नुको लागि राम्रो हो भन्ने कुरा हो। यहाँनिर राम्रो भनिरहेछ नि त, लाभ हुन्छ भनेर भनिरहेको छ। र हामीले चाहिँ दानहरू दिनुको लागि पनि राम्रो। त्यस्तै गरेर हामीले खेतीबारीमा बिउहरू रोप्नुको लागि राम्रो दिन परेको हो। दानमा पनि हामीले पानी दान दिँदाखेरि चाहिँ एकदम राम्रो। हामीले चाहिँ धनको देवीको देवताको पनि पूजापाठहरू गर्नुको लागि यो दिनमा राम्रो योगले त्यो बताएको छ। अर्को चाहिँ ठुइछिन निर्गेबाट चाहिँ दुख भनेर परेको रहेछ। दुखलाई टाउ जोम्पे साङ, यो दुख परेको बेलामा यो दिनमा परेको छ नि त दुख है। यो दिनमा चाहिँ शत्रुहरू छ भने शत्रुलाई अनि हटाउनुको लागि पनि एकदम राम्रो। शत्रु छ भने शत्रुलाई चाहिँ एकदमै मित्र बनाउनु अथवा केही अब पूजाआजा गरेर चाहिँ एकदम उनीहरूलाई पनि राम्रो होस्, हामीदेखि टाढो भएर जाओस् है। शत्रुहरू टाढो हुनु पऱ्यो नि त, नत्र भए सधैँभरि हामीलाई फेरि शत्रुसँग भेट हुँदाखेरि नराम्रो हुने त्यस्तोहरू हुन्छ नि त। शत्रु टाढो हुने कि त शत्रु नै मित्र बनेर जाने हो। त्यस्तो खाले अनि पूजापाठहरू गर्नु सक्यो भने है, अनि पूजापाठ नगरे तापनि उनीहरूसँग राम्रोसँग मिल्यो भने राम्रो हुन्छ नि त। नत्र भए सधैँ शत्रु नै बसिरह्यो भने त हामीलाई त अप्ठ्यारो हुन्छ नि त। त्यसैले गर्दाखेरि अनि शत्रु हटाउनुको लागि चाहिँ राम्रो हो भनेर भन्दछ। फेरि शत्रु हटाउने भन्नाले फेरि गएर चाहिँ अब कुटपिट गरेर त्यसरी खेदेर गर्ने भन्ने कुरा चाहिँ होइन रहेछ नि। फेरि त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यो गऱ्यो भने फेरि झन् उल्टा यता झन् थपेर आउँछ। त्यस्तो गर्नु हुँदैन। राम्रोसँगले उनीहरूलाई कि त उनीहरूदेखि टाढो आफू हुने, कि त उनीहरूलाई टाढो पार्ने, कि त मित्र भएर जाने, त्यस्तो गर्नुको लागि राम्रो हो भनेको। यो चाहिँ ठुइछिन निर्गेबाट यो बताएको छ। अनि झोरवा निर्दुन मैले अलिकति थपेको छु है त, यो कुराहरूमा हामीले बुझ्नुपर्छ। झोरवा निर्दुनमा चाहिँ के भनेको रहेछ भन्दाखेरि टुङ भनेर भनेको छ। यो टुङ परेको बेलामा चाहिँ टुङला झिसु ढोना न्यन्स, यो टुङ परेको बेलामा चाहिँ हामी अरूको पछि लागेर चाहिँ हिँड्नु हुँदैन भनेर भन्दैछ। यो दिनमा चाहिँ परेको रहेछ, अरूको पछि लागेर चाहिँ हिँड्नु हुँदैन हामी यो दिनमा है। हामी ठुल्ठुलो मान्छेहरूको पछि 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 लाग्दै हिँड्छ नि त, त्यस्तोहरू गर्नु हुँदैन। फेरि साथीहरू मिलेर फेरि जाने हुन्छ नि, त्यो त फेरि जानु मिल्यो नि फेरि है। तर अरूको पछि लागेर, ठुलोको पछि लागेर एकदम है त्यसरी चाहिँ हिँड्नु हुँदैन भनेर भन्दैछ। नामको के परेको रहेछ भन्दाखेरि न्यन भनेर परेको छ। न्यन चाहिँ लतोन म मिरुङ, आफन्तहरूसँग भेटघाट गर्ने, कुराकानी गर्ने, रमाइलो गर्ने, पिकनिक भोजहरू खाने त्योहरू गर्नु हुँदैन भनेको त्यो एउटा परेको रहेछ। अग्निदेव चलेको छ, होम हवन झिन्सेकहरू गर्नुको लागि राम्रो। नक्षत्र कस्तो परेको रहेछ त भन्दाखेरि नक्षत्र डे भनेर परेको छ, राम्रो नक्षत्र परेको छ। योभन्दा अगाडि जस्तो नक्षत्र परेको थियो त्यस्तै नक्षत्र सेम एउटै लाइनको नक्षत्र परेको छ। नक्षत्र चाहिँ एकदम स्थिर रहने, आफूले सोचेको पुगेर जाने नक्षत्र भनेर भन्दैछ हो, त्यस्तो खाले नक्षत्र परेको रहेछ। आफन्तहरूसँग भेटघाट गर्ने भनेर चाहिँ यहाँनिर नक्षत्रले चाहिँ त्यो बताएको छ है फेरि है। तर के अरे नामगोले चाहिँ भेटघाट गर्नु हुँदैन भनेर भनेको छ है। अनि हामीले गाईबस्तुहरू किन्नुको लागि राम्रो, शिष्यहरू राख्नुको लागि राम्रो, स्टुडेन्टहरूलाई ट्युसनहरू दिनु छ भने यो दिनदेखि सुरु गर्नुभयो भने राम्रो, ठुलो बडाहरूबाट आशीर्वाद लिनुको लागि, वाङहरू थाप्नुको लागि राम्रो, राप्ने गर्नुपर्ने छ भने चाहिँ राप्ने गर्नुको लागि यस्तो नक्षत्र पारेर चाहिँ गर्नुभयो भने राम्रो रहेछ है त। अनि नक्षत्रले पनि व्यापार सुरु गर्दाखेरि राम्रो हो भनेको छ, योगले पनि भनेको छ नि त। घर बनाउनु सुरु गर्नु राम्रो, ढलानहरू गर्नुको लागि राम्रो। अनि हामीले चाहिँ धर्म गर्ने ठाउँ बनाइदिनुको लागि पनि राम्रो भनेको चाहिँ घेले सो है, धर्म गर्ने स्थानहरू बनाइदिनुको लागि राम्रो। अनि झिन्सेक लासो चावरसँग नक्षत्रबाट हेर्दाखेरि पनि होम हवन गर्नु, झिन्सेक गर्नु राम्रो हो भनेर भनेको छ। अग्निदेव पनि चलेको छ नि त है, त्यसैले बताएको मैले। कुल मिलाएर हेर्ने हो भने सबै राम्रो परेको छ। कपाल काट्नु पनि राम्रो छ। छेपाङा पऱ्यो नि त, यो छेपाङामा चाहिँ तिपति महिनाको 5 गते भनेको है त, तिपति महिनाको 5 गते चाहिँ कपाल काट्यो भने चाहिँ नोरफेल धन वृद्धि भएर जान्छ भनेर चाहिँ भनेको छ है। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो दिनमा सबै राम्रो परेको रहेछ नि, केही पनि नराम्रो त्यस्तो परेको छैन। हामीले चाहिँ आफन्तसँग भेटघाट गर्नु नआउने मात्रै परेको छ र अरू पछि लाग्नु हुँदैन, त्यति मात्रै परेको छ। तर अब कालो महिना परेको छ, यो चाहिँ हामीले बुझ्नु पर्यो। कालो महिना भए तापनि हामीले के गरिरहेको हुन्छ नि त, त्योहरू गर्नुको लागि चाहिँ राम्रो छ। कालो महिना भन्ने बित्तिकै हामीले केही नगर्ने त्यस्तो त हुँदैन नि त, घरमै बसिरहने केही नगर्ने त्यस्तो त कसैले पनि गर्दैन नि होइन। कतै हामीले यात्रा गर्छै गर्छौँ, कालो महिनाभरि एक महिनाभरि कतै यात्रा नगर्ने त हामी त हुँदैन नि त। यात्राहरू गर्नुको लागि पनि राम्रो छ। कि अब कामकाजहरू गर्नु पर्यो, त्यो गर्नुको लागि पनि राम्रै छ, त्यस्तो नराम्रो केही पनि छैन। हजुरले कालो महिनामा पनि पूजा लाउँछु भन्नुभयो भने यो दिन राम्रो छ नि त पूजाआजा गर्नुको लागि पनि। भादिनहरू परेको छैन, लुङ्दारहरू लाउनुको लागि पनि राम्रो छ। कालो महिनामा चाहिँ गर्छु भनेर सोच्नुभयो भने गर्नुको लागि राम्रो छ। अनि यहाँनिर मैले अस्ति तपाईँहरूले भिडियो चाहिँ कहाँबाट हेर्नुहुँदैछ यसो ठाउँको नाम बताउनुहोस् न भनेर चाहिँ भनेको थिएँ। मैले अलिकति टिपेको छु यहाँनिर, यसो बताउनु पर्यो। नेपालबाट त हेर्ने भयो भयो है, नेपालमा पनि पशुपति नगरबाट हेर्नु भएको रहेछ, इलामबाट, मोरङबाट यहाँ नाम आएको छ, अनि काठमाडौँबाट पनि भनेर चाहिँ पठाउनु भएको छ। हुनु चाहिँ धेरै ठाउँबाट हेर्नुहुन्छ। अब भ्याउनेले लेख्नुभयो होला, अरूले अब लेख्नु भएन, त्यो आफ्नो ठाउँमा छ है। अनि अर्को चाहिँ सिक्किमबाट हेर्नु भएको छ, सिक्किममा पनि गान्तोकबाट हेर्नु भएको रहेछ, साउथ सिक्किम, अनि राबाङ्लाबाट, राबाङ्ला क्युजिङ साउथ सिक्किम भनेर चाहिँ लेख्नु भएको रहेछ है, त्यसरी हेर्नु भएको छ। दार्जिलिङबाट पनि, दार्जिलिङबाट हेर्नु भएको छ, जोरबाङ्लाबाट हेर्नु भएको छ, सोनादाबाट हेर्नु भएको छ, हो त्यस्तो गरेर चाहिँ खरसाङबाट हेर्नु भएको छ, कालिम्पोङबाट हेर्नु भएको छ। विदेशलाई हेर्ने हो भने युएसएबाट पनि हेर्नु भएको छ, मेरील्यान्ड बाल्टिमोरबाट पनि यसरी लेखेर पठाउनु भएको छ म यहाँबाट हो भनेर। हङकङबाट पनि हेर्नु हुँदो रहेछ, हङकङबाट पनि भनेर यहाँनिर भन्नुभएको छ है, मैले नाम चाहिँ टिपिनँ। बेङ्गलोरबाट पनि हेर्नु भएको रहेछ, नाम पठाउनु भएको छ। हेर्नु चाहिँ अब जस्तै इन्डियामा सम्झिनु हो भने पनि धेरै ठाउँबाट हेर्नुहुन्छ नि त। अनि कालिम्पोङतिरबाट भयो, आसामबाट हेर्नुहुन्छ, अरुणाचल प्रदेशबाट हेर्नुहुन्छ, त्यस्तै गरेर यता कलकत्ताबाट हेर्नुहुन्छ, अनि दिल्लीतिरबाट पनि हेर्नुहुन्छ। अब लेखेर पठाउनु भएन, त्यो आफ्नो ठाउँमा छ। विदेशमा पनि इजरायलबाट, त्यस्तै गरेर मुखमा नाम पनि आएन भन्दै जाँदाखेरि है, त्यसरी धेरै ठाउँबाट हेर्नुहुन्छ। अनि यसरी नै हामीले चाहिँ सबैजनाले हेर्नुभयो भने अब यो दिन राम्रो छ छैन हामीले बुझ्नु पायो है। हजुरले यसरी ठाउँ लेखेर पठाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। अझै पनि हजुरले अब म यो ठाउँबाट भनेर चाहिँ लेखेर पठाउनुहोस्। अझै पनि कहाँ कहाँबाट चाहिँ हेर्नु हुँदो रहेछ यसो मलाई पनि अनुभव हुन्छ, थाहा हुन्छ होइन। किन भन्दाखेरि यो हाम्रो बुद्धिस्टको मात्र नभएर चाहिँ हामी अरूले पनि बुझ्नु पऱ्यो नि यो कुरा त। यो जुन चाहिँ मैले अहिले बताएँ यो बुद्धिस्टले मात्रै हेर्ने हो र भन्दाखेरि होइन नि त, अरूले पनि हेर्नु पऱ्यो नि। यो दिन कस्तो रहेछ त, राम्रो छ कि छैन, यो दिनको योग नक्षत्र कस्तो परेको छ, हामी बुद्धिस्टले मात्रै हेर्ने भन्ने कुरा त होइन नि त यो त। अनि सबैजनाले हेर्नु मिल्छ, सबैजनाले हेर्नुपर्छ। कुन चाहिँ ठाउँबाट हो यसो ठाउँ लेखेर पठाउनु होला। र मैले यहाँनिर क्वेसन टिपिनँ, क्वेसन चाहिँ मैले अनि अर्को भिडियोमा टिपेर चाहिँ हजुरको क्वेसनको आन्सर दिनेछु। त्यो पनि सबैको त दिनु भ्याउँदैन, मैले बिस्तारै गर्दै दिँदै जानेछु। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन तासी चोपेल बिदा चाहेँ। हस् त, धन्यवाद।